आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रम विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत महिला कर्मचारीहरूमाथि हुने कुनै पनि खालका दुर्व्यवहारको विरोध हो र यसलाई सोही रूपमा लिइदिनु हुनका लागि हामी अनुरोध गर्छौँ। र दर्शकहरू, अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो। आफूमाथि कसैले दुर्व्यवहार गरिरहेको छ भने त्यसका विरुद्ध बोल्न सक्नुपर्छ भन्ने सन्देश दिनु नै आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। र हामी यो पनि प्रश्न पार्न चाहन्छौँ कि आजको कार्यक्रममा प्रस्तुत भएका कुनै पनि घटना वा कुनै पनि पात्रलाई लिएर समग्र ब्याङ्क तथा वित्तीय संस्थामा काम गरिरहेका महिला कर्मचारी वा पुरुष कर्मचारीलाई गलत भनिनु वा सोचिनु पनि गलत हुनेछ। र समाचारको संवेदनशीलतालाई ध्यानमा राख्दै हामीले यस अगाडि नै मिडियामा आइसकेको वा भनौँ प्रहरीलाई नै कोट गरेर समाचार आइसकेको नेपाल बङ्गलादेश ब्याङ्कमा भएको सेक्स काण्ड बाहेक अन्य घटनामा प्रस्तुत भएका ब्याङ्कका नाम र पात्रलाई गोप्य राखेका छौँ। र आजको श्रृङ्खलामा हामी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हुने गरेका यस्ता यौन दुर्व्यवहारका घटनाबारे विशेष सामग्री लिएर उपस्थित भएका छौँ। सुरुमा हामी विभिन्न प्रतिनिधि घटना हेर्छौँ, त्यसपछि नेपाल बङ्गलादेश ब्याङ्कमा भएको सेक्स काण्डको नालीबेली खोतल्छौँ र त्यसपछि महिलाहरूमाथि दुर्व्यवहार भयो भने कहाँ कसरी उजुरी गर्ने भन्ने विषयमा पनि महिला अधिकार कर्मीसँग गरिएको विशेष कुराकानी लिएर उपस्थित हुन्छौँ। सुरुमा यो सामग्री हेरौँ। घटना 1। घटना केही वर्ष अगाडिको हो। पोखराको एक ब्याङ्कमा भल्ट रुममै ब्याङ्कका दुई कर्मचारी यौन क्रियाकलापमा संलग्न देखिए। यो घटना एक कान दुई कान मैदान हुन थालेपछि ब्याङ्कभित्रै यो काण्डका बारेमा कर्मचारीहरूलाई बाहिर नबोल्न भनियो। घटनामा संलग्न ती दुई कर्मचारी पनि मौन बसे। केही समय ब्याङ्किङ क्षेत्रमा यो घटनाबारे हल्ला चल्यो र त्यसपछि घटना सामसुम भयो। त्यस्तो क्रियाकलाप सहमतिमै भएको थियो वा त्यो जबरजस्ती थियो भन्ने तथ्य पनि बाहिर आएन। अहिले पनि समय समयमा उक्त ब्याङ्कको चर्चा विभिन्न ब्याङ्कका कर्मचारी बीच हुने गरेको छ। घटना नम्बर 2। काठमाडौँमा कार्यालय रहेको एउटा ब्याङ्कका म्यानेजर र ब्याङ्की स्टाफ डेटिङमा केही अप्ठ्यारो हरकत गरिरहेको देखेपछि सोही ब्याङ्कका कर्मचारीले एक कान दुई कान हुँदै यो घटनाको चर्चा बाहिर ल्याए। यतिसम्म कि उक्त ब्याङ्ककी सो कर्मचारीले त्यहाँ जागिर छाडिन् भने ब्रान्च म्यानेजर पनि अर्कै ब्याङ्कमा गए। दुवैजना छुट्टा छुट्टै ब्याङ्कमा गएपछि यो काण्ड सामसुम त भयो, तर उनीहरू रिलेसनमा थिए वा त्यो जबरजस्ती थियो भन्ने कुरा रहस्यको गर्भमै रह्यो। यस विषयमा विभिन्न खालका टीका टिप्पणीहरू बाहिर आए। कतिले प्रमोसन हुने लोभमा महिलाले गलत बाटो रोजेको बताए भने कतिले पुरुष कर्मचारीको गलत नियतका कारण यस्तो भएको बताए। कतिले त्यो सहमतिमै थियो भन्ने दाबी पनि गरे। केही समय ब्याङ्किङ क्षेत्रमा यो घटनाले निकै चर्चा पायो। घटना 3। विभिन्न ब्याङ्कमा विभिन्न बहानामा यौन दुर्व्यवहार हुन्छ भन्ने चर्चा चलिरहेका बेला नेपाल बङ्गलादेश ब्याङ्कभित्र भएको सेक्स काण्ड भने बाहिर आयो। विभिन्न मिडियाहरूले प्रहरीलाई नै कोट गरेर समाचार प्रकाशन प्रसारण गरेपछि हामीले पनि यो घटनाको नालीबेली पत्ता लगाउने प्रयास गरेका छौँ। घटना मोरङको हो। मोरङको धनपाल थान गाउँपालिका 4 कर्सिया स्थित नेपाल बङ्गलादेश ब्याङ्कको शाखा कार्यालयका प्रमुख अमित बास्तोलालाई बलात्कार आरोपमा प्रहरीले पक्राउ गर्यो। घटना के भएको रहेछ भने 2075 चैत 22 गते कर्जा माग्न गएकी एक सेवाग्राहीलाई होटेलमा लगेर बलात्कार गरेको आरोप लागेपछि फरार रहेका बास्तोलालाई प्रहरीले पक्राउ गरेको रहेछ। यौन क्रियाकलापमा संलग्न हुन दिए मात्रै कर्जा उपलब्ध गराउने भनेर बास्तोलाले भनेपछि प्रतिवाद गरेको तर आफूमाथि जबरजस्ती गरेको भनी महिलाले किटानी जाहेरी दिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले पुष्टि गरेका छन्। झापाको बुधबारे घर भएका ब्याङ्क म्यानेजर बास्तोलालाई पक्राउ गरी जबरजस्ती करणी ऐन अन्तर्गतको मुद्दा चलाइएको छ। देखिएका सुनिएका यी घटनाहरू त प्रतिनिधि उदाहरण मात्र हुन्। पछिल्लो समय विभिन्न ब्याङ्कका उच्च तहका कर्मचारीहरूले विशेष गरी तल्लो तहका कर्मचारीहरूलाई यौन दुराशयले हेर्ने, संवेदनशील अङ्गमा छुने वा यौन क्रियाकलापमा संलग्न हुनका लागि प्रस्ताव गर्ने गरेका चर्चाहरू चलिरहेका छन्। र आजको कार्यक्रम यिनै गलत क्रियाकलाप भयो भने वा भएको देखियो भने सम्बन्धित निकायमा उजुरी गर्नुपर्छ, सहेर बस्नु हुँदैन भन्नका लागि हो। र आजको कार्यक्रममा हामीले यस्तो यौन दुर्व्यवहार भयो वा भएको देखियो भने कहाँ कसरी उजुरी गर्ने भन्ने विषयमा विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। र दर्शकहरू, प्रतिनिधिमूलक यी घटनाहरू हेरिसकेपछि प्रश्न यो पनि उठ्छ कि आफूमाथि दुर्व्यवहार यसै गरी भयो भने चाहिँ कहाँ उजुरी गर्ने होला, वा मैले उजुरी गर्दा के मेरो परिचय गोप्य रहन्छ, मैले उजुरी गर्दाका फाइदा के हुन्छन्, वा सचेत हुनुपर्ने ठाउँ कहाँ कहाँ छन्? यो पनि निकै गम्भीर प्रश्न हो। र हामीले आजको अङ्कमा यसै विषयमा महिला अधिकार कर्मी सावित्री सुवेदीसँग कुराकानी गरेका छौँ। अबको क्रममा हामी यो कुराकानी प्रस्तुत गर्दैछौँ। अर्थ सरोकारमा स्वागत छ।
धन्यवाद जयनारायण।
एउटा घटना घट्यो जहाँ चाहिँ कर्जा लिन आएकी एउटा महिलालाई कर्जा दिन्छु भनेर बलात्कार गरेको भन्ने अभियोग छ। तपाईँ त धेरै यस्ता घटनाहरूको साक्षी भइसक्नु भएको छ। यस्ता घटना अन्त पनि घटिरहेछन् वा के छ?
कस्तो यो चाहिँ नेपालको अधिकांश जहाँ बैङ्कहरू हुन्छ, यी दुर्व्यवहारहरू हुन्छन्, त्यहाँ बैङ्कभित्र जब गर्ने अधिकांश महिलाहरू शिक्षित, पढेलेखेका, अझ सुन्दर हुनुहुन्छ। त्यो दुर्व्यवहारका घटनाहरू उहाँहरूले बाहिर ल्याउँदाखेरि समाजमा मेरो इज्जत घट्ने हो कि, मेरो नाम सार्वजनिक हुने हो कि, अथवा मैले यो खाइरहेको जागिरबाट म वञ्चित हुने हो कि भन्ने डरले चाहिँ उहाँहरूले यी केसहरू बाहिर ल्याउनु हुँदैन। तर म उहाँहरूलाई के आग्रह गर्छु भन्दाखेरि एउटा कलमजीवी महिला, एउटा जो बैङ्कमा जागिर गरिरहेको महिलाले आफूमाथि दुर्व्यवहार भइसकेपछि उहाँहरूले बोल्न पर्ने हुन्छ, न्यायका लागि उहाँहरूले पहल गर्नुहुन्छ। एउटा शिक्षित महिला जो बैङ्कभित्र जब गरिरहेको छ उसले हिंसा सहनु भनेको आम महिलामाथि हिंसाका लागि चाहिँ उसले चाहिँ बोलाइरहनु हो क्या। आफूले जो महिलाले हिंसा सहनु भनेको ठुलो अपराध हो, त्यसका लागि चाहिँ उहाँले प्रतिकार गर्ने, बोल्ने, आफ्नो न्यायका लागि आवाज उठाउन आग्रह गर्छु।
जस्तो यो बिचमा तपाईँले धेरै घटनाहरू हेर्नु भएको छ, त्यो घटना बाहिर ल्याउँदाखेरि मेरो जागिर जाने हो कि वा भनौँ न बाहिर समाजमा बेइज्जत हुने हो कि भन्ने खालको डर पनि त महिलामा हुन्छ।
महिलामा कस्तो हुन्छ भन्दाखेरि यदि मै बलात्कार भएँ भने अथवा मैमाथि यौन दुर्व्यवहार भयो भनेदेखि चाहिँ मैले बाहिर आउँदा एक, मेरो समाजले मलाई स्वीकार्दैन, दुई, मेरो न्यायिक निकाय जहाँ हामी उजुरी गर्न जाने ठाउँमा पनि त्यहाँ महिला मैत्री वातावरण छैन, तिन चाहिँ नाम सार्वजनिक हुने हो कि, भोलि मेरो विवाह नहुने हो कि, समाजले मलाई तिरस्कार गर्ने हो कि, एउटा डरै भरै भएको कारणले चाहिँ उहाँहरूले यो कुराहरू बाहिर ल्याउनु हुँदैन। तर म के भन्छु भनेदेखि चाहिँ हामीमाथि यदि दुर्व्यवहार हुन्छ, बलात्कारका प्रयास हुन्छ, बलात्कार हुन्छ भने हामीले तिनका खुलेर विरोध गर्नु हामीले सक्नुपर्छ, ताकि मलाई दुर्व्यवहार गर्ने मान्छेले भोलि अरूलाई गर्न नसकोस् भन्नका लागि पनि हामीले चाहिँ बोल्नुपर्छ।
जस्तो यो बोल्नका लागि चाहिँ जस्तो दुर्व्यवहार भयो ब्याङ्क तथा वित्तीय संस्थामा भने कसलाई भन्ने, कहाँ गएर भन्ने, त्यो सुरक्षित हुन्छ कि हुँदैन, सेक्रेसीका कुराहरू के के हुन्छ?
गोपनीयता, कुनै पनि व्यक्तिको गोपनीयता भङ्ग गर्न पाइँदैन, गोपनीयताको मान्छेको हक हुन्छ। र मान्छे चाहिँ दुर्व्यवहारमा पर्यो, बलात्कारको प्रयास भयो, बलात्कारै भयो भनेदेखि चाहिँ सबैभन्दा पहिला हामी चाहिँ तपाईँको प्रहरी कार्यालयमा जाने, त्यसपछि हामीसँग अदालत छ, राष्ट्रिय महिला आयोग छ, सर्वोच्च अदालतदेखि विभिन्न न्यायिक निकायहरू छन्, त्यो न्यायिक निकायमा गएर हामीले उजुरी गर्ने। अहिले तपाईँको त हटलाइन सेवा गरेको छ राष्ट्रिय महिला आयोगले, 1145 हामीले फोन गरेको छ, म माथि दुर्व्यवहार भयो है भनेर हामीले फोनबाट उजुरी दर्ता गर्न सक्छौँ। नजिकैको प्रहरी कार्यालय अथवा स्थानीय सरकारमा गएर हामीले उजुरीहरू दर्ता गर्न सक्छौँ।
जस्तो त्यो उजुरी गर्दाखेरि चाहिँ भनौँ न कसै कसैलाई त त्यो थाहा हुने भयो होइन, त्यो चाहिँ सेक्रेट हुन्छ वा के हो?
कस्तो हुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ कोही पनि महिला यौन दुर्व्यवहार पर्यो अथवा बलात्कारमा पर्यो भनेदेखि उसले उजुरी गर्न जाँदाखेरि उसका एउटा चाहिँ नाम परिवर्तन हुन्छ, नाम परिवर्तनै गरेर उसका केसहरू तपाईँको मिडियामा आउँदा पनि फलानु भनेर नाम परिवर्तनै गरेर आउँछ र गोपनीयता हुन्छ, उसको नाम सार्वजनिक कहिले पनि गरिँदैन, नाम र फोटो सार्वजनिक गर्न मिल्दैन, गरेको खण्डमा चाहिँ मुद्दा लाग्छ।
भनेको नाम कसैले म माथि दुर्व्यवहार भयो भने त्यो कुरालाई सार्वजनिक रूपमा जाँदाखेरि मेरो चाहिँ भनौँ न मेरो परिचय बाहिर आउला भनेर डर मान्नु पर्दैन।
आउँदैन। यदि तपाईँ यौन दुर्व्यवहारमा अथवा तपाईँमाथि चाहिँ बलात्कारको प्रयास भएको छ भनेदेखि चाहिँ उजुरी गर्नुपर्छ। उजुरी गरेको खण्डमा चाहिँ व्यक्तिको, पीडित महिलाको नाम, उमेर चाहिँ आउँदैन, फोटो आउँदैन।
त्यस्तो अहिले धेरै महिलाहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत हुनुहुन्छ। धेरै भनौँ न एउटा बन्द कोठामा एउटा हाकिमको सेक्रेटरीका रूपमा पनि महिलालाई राखिएको छ। यो कुराको विरुद्ध चाहिँ किन मान्छेहरू बोल्दैन?
होइन, म चाहिँ एउटा बैङ्कतिरको सिओ हाकिमलाई चाहिँ एउटा सुन्दर केटी चाहिँ तपाईँको चाहिँ उसले सेक्युरिटी राख्ने कि पुरुष राख्न मिल्दैन र? अनि कि महिला साधन हुन्, यौनका साधन हुन् र? हो, यो चाहिँ हामीले चाहिँ म के भन्छु भने यसको विरोध गर्नुपर्छ। महिला राख्ने होइन, एउटा चाहिँ फाइल बोक्ने, फोन उठाउने होइन, उसलाई चिया बोक्नेदेखि महिला राखेको छ। किन भन्दाखेरि पुरुषले त्यहाँ पनि तपाईँको आइसेक्स गर्छ के, हेर्छ, हेरेर पनि उसले बलात्कार गरेको हुन्छ। त्यो कारणले महिलालाई चाहिँ तपाईँको ब्याङ्कमा त्यो सिओहरूको ठुलो हाकिमहरूको चाहिँ सेक्युरिटी राख्नु हुँदैन। अर्को कुरा कस्तो छ भन्दाखेरि त्यही ब्याङ्कभित्र जागिर गर्ने महिलाले के गर्छ भनेदेखि चाहिँ ठुलो मान्छेले दुर्व्यवहार गर्दा मैले सहेँ भनेदेखि उसले जहाँ जाउँ भन्दा म त्यहाँ गएँ भनेदेखि उनीहरूको प्रमोसन हुने एउटा हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि डरले के मैले यहाँ जागिर खाइरहेको छु, मैले परिवार पालिरहेको छु, मेरो छोराछोरी मैले अथवा मेरो आमा बुवा दाजुभाइ मैले पढाइरहेको छु, मैले यहाँ उजुरी गरेँ, मैले मेरो हाकिमको विरुद्ध मैले बोलेँ अथवा म त्यो भएको दुर्व्यवहारको विरुद्ध मैले बोलेँ भने त भोलि मेरो जागिर सर्ट हुन्छ, अनि मैले के गर्ने भन्ने एउटा डरले गर्दा पनि त्यहाँभित्र काम गर्ने महिलाहरूले आफूमाथि भएका हिंसाका विरोध गर्नुभएको छैन। म चाहिँ के भन्छु भने एउटा कलम चलाएर खाने, एउटा ब्याङ्कमा तपाईँको चाहिँ टाइसुट लाएर जाने महिलाले चाहिँ आफूमाथि भएका दुर्व्यवहारहरू प्लिज तपाईँले बोलिदिनुहोस्। यदि तपाईँले नै सहनुभयो भने ग्रामीण भेगका महिलाहरूले के गर्नुहुन्छ?
जस्तो यहाँ हिंसा भइरहेछ र तपाईँले भने जस्तो मैले बाहिर ल्याएँ भने पनि समस्या छ, समाधान चाहिँ के त?
यसको समाधान के त भन्दा सबैभन्दा पहिला महिला चाहिँ आत्मनिर्भर हुन जरुर छ र महिला सशक्तिकरण हुन जरुर छ। म माथि भएको दुर्व्यवहारको मैले बोल्नुपर्छ है, अब म बोल्छु है, यो सहन हुँदैन भन्ने पहिला महिलामा भाव हुनुपर्छ। हरेक समस्या सँगसँगै समाधान आउँछ कि त अपराधीलाई कानुनी कठघरामा लग्नु भनेको महिला बलियो हुनु, ऊ सुरक्षित हुनु, ताकि उसले अरू महिलालाई दुर्व्यवहार गर्न सक्दैन।
जस्तो यहाँ अर्को एउटा के समस्या पनि छ भने मैले ब्याङ्किङमा करियर बनाइरहेको छु, मैले मेरो सिओ विरुद्ध उजुरी गरेँ भने त मलाई बाँकी रहेका कुनै ब्याङ्कले पनि राख्नेवाला छैन, अनि यो समस्या चाहिँ कसरी समाधान?
राख्ने हो। कस्तो भन्दाखेरि चाहिँ त्यहाँ काम गर्नेले उजुरी गर्यो भनेदेखि चाहिँ ए यो त उजुरी गर्ने रहेछ, यसलाई त छुन पनि पाइँदैन। र अधिकांश पुरुषको नियत के हुन्छ भन्दा यौन दुर्व्यवहार गर्न पाए, यसलाई टच गर्न पाए, यौन आशयले उहाँहरूले हेर्नुहुन्छ। तर सबै त्यस्ता त छैन नि त, सबै ब्याङ्कमै यौन दुराचारी छन् त, असल र राम्रा पुरुष हरेक ठाउँमा हुनुहुन्छ नि त। त्यो कारणले उजुरी गर्न सक्नु पर्यो के ब्याङ्कमा जागिर नपाए अरू ठाउँमा जागिर पाइन्छ, अनि जागिरी गर्नुपर्छ भन्ने छ एउटा पढेलेखेको मान्छेले समाजसेवा गर्न सकिन्छ, व्यवसाय गर्न सकिन्छ।
जस्तो यहाँनिर हिंसाका विभिन्न परिभाषाहरू पनि तपाईँले बेला बेलामा भनिरहनु भएको छ। ठ्याक्कै जस्तो हामी ब्याङ्क तथा वित्तीय संस्थामै केन्द्रित छौँ, के के भयो वा तपाईँले अघि नै जुन आई सेक्सका कुराहरू गर्नुभयो, के के भयो भने चाहिँ त्यो दुर्व्यवहार,
कस्तो भन्दा यौन आशयले तपाईँको केटीलाई हेरिरह्यो भने, उसका संवेदनशील अङ्गहरू उसले छोयो भने अथवा आफ्नो छुन लगायो भने अब हुन्छ नि, त्यो गर्यो भने चाहिँ दुर्व्यवहार हो। तपाईँलाई चाहिँ कोही काम गर्न गएको छ, एकछिन पस्न भनेर हात टच गर्ने, चिया खान्छौ भन्ने, उसको शरीरलाई स्पर्श गर्ने, अथवा भरे आउन होटेलमा भन्ने, अथवा अनेक तरिकाको चाहिँ व्यवहार हुन्छ त्यहाँ।
यसका पनि कानुनी उपचार हुन्छ।
यसका पनि कानुनी उपचार छन्। तपाईँको यौन आशयले तपाईँले कुनै पनि महिलालाई हेर्नुहुन्छ भने तपाईँको यौन दुर्व्यवहारमा तपाईँलाई कारवाही हुन्छ।
जस्तो त्यो आशय चाहिँ कसरी जनिने,
आशय भनेको चाहिँ तपाईँले चाहिँ अब त्यो तरिकाले हेर्ने कि तपाईँको नियत, त्यो केटीलाई हेर्ने नियतै फरक, यौन दुर्व्यवहार उसलाई पाएदेखि यो बलात्कार गर्न पाए, उसलाई स्पर्श गर्न पाए भन्ने एउटा चाहिँ त्यो आशयले हेर्नु
यस्तो भयो भने चाहिँ उनीहरू सजायको भागीदार हुनुपर्छ।
भागीदार हुन्छ। यौन दुर्व्यवहार अन्तर्गत तपाईँको 3 वर्ष जेल, 50,000 जरिमाना हुन्छ।
जस्तो यो पछिल्लो समय चाहिँ हामीले विभिन्न ब्याङ्कका सिइओहरूका पनि यस्ता काण्डहरू देख्दै आएका छौँ, सुन्दै आएका छौँ। अधिकांश चाहिँ उजुरी गर्दाका खण्डमा पनि भनौँ न कोही चाहिँ नेताले मिलाइदिने वा चाहिँ कतिपय अधिकार कर्मीहरूले नै मिलाइदिए भन्ने खालको आरोप पनि छ नि।
छ सबै। अब कस्तो हुन्छ भनेदेखि चाहिँ प्राय अधिकार कर्मीहरू पनि अब ठुलो सिओ ब्याङ्कको भोलि लोन लिन पर्ला, आफ्नो छोराछोरीलाई जागिर खान खुवाउनु पर्ला, बरु मिलाइदियो भने त हामीलाई पनि केही हुन्छ भन्ने हिसाबले चाहिँ गर्नुहुन्छ। तर त्यो गर्नु एकदम गलत हो। हिंसाका विरुद्धमा यदि सिओले गर्छ अथवा यो देशको प्रधानमन्त्रीले गर्छ भने नि उसलाई चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने सिद्धान्तको चाहिँ म हो। हिंसाको विरुद्ध बोल्न सक्नु पर्यो के। तपाईँको प्रहरी कार्यालयभित्र मिलापत्र होला, यो देशमा त सर्वोच्च अदालत छ नि, अन्तर्राष्ट्रिय अदालत छ, राष्ट्रिय महिला आयोग छ, न्यायिक निकायहरू विभिन्न ठाउँ छ, अहिले त सामाजिक सञ्जाल छ, मिडियाहरू, घर घरमा पत्रकारहरू हुनुहुन्छ, अनेक तरिकाले न्याय लिन सकिन्छ।
भनेको न्याय लिनै डराउन चाहिँ भएन।
हामी न्याय लिनै डराउने जुन परिपाटी छ एकदमै निन्दनीय हो।
जस्तो पछिल्लो एउटा घटना चाहिँ कर्जा लिन गएकी महिलामाथि ब्याङ्कको ब्रान्च म्यानेजरले बलात्कार गर्यो भन्ने सम्मका घटनाहरू सार्वजनिक भए। जस्तो एउटा महिला त ब्याङ्कमा कर्जा लिन जाँदासम्म पनि असुरक्षित भयो है यहाँ।
यो समाज हरेक ठाउँमा असुरक्षित, मन्दिरमा पूजा गर्न गएको महिला बलात्कार भएकी छिन् भनिसकेपछि अब कर्जा लिन जाने राम्री महिला देख्यो होला, त्यही दुराचारी व्यक्ति थियो होला, उसले दुर्व्यवहार गर्यो, बलात्कार गर्यो,
जस्तो हामीले यो कुराकानी गरिरहँदाखेरि बजारमा अर्को एउटा चर्चा पनि के छ भने कतिपय महिला चाहिँ अघि नै तपाईँले भने जस्तै म प्रमोसन हुन्छु भनेर नै त्यो कुरालाई खुल्लम खुल्ला छोडिदिने भन्ने टाइपको पनि देखिया छ। यसको समाधान चाहिँ के हो?
त्यो त विकृति हो क्या। यो शरीर कसैको प्रयोगशाला होइन। हामीले प्रेम गर्नुपर्छ र प्रेम चाहन्छौँ पनि। त्यो कारणले चाहिँ आफ्नै शरीरै बन्धक राखेर चाहिँ तपाईँको प्रमोसन हुनुको कुनै औचित्य छैन। हामी त विचार बेचेर खाने मान्छेले विचार बेच्न सक्नु पर्यो, लड्न सक्नु पर्यो, पुरुष र चाहिँ वैचारिक लडाइँ लड्न सक्नु पर्यो नि। पुरुष यो हुनसक्छ भने हाम्रा महिला दिदी पनि हुनु किन नसक्ने? उहाँहरूले आँट गर्नु पर्यो, क्षमता प्रदर्शन गर्न सक्नु पर्यो, कला।
जस्तो यहाँ महिला अधिकारकर्मीहरूलाई पनि के आरोप लागेको छ भने जस्तो तपाईँहरू केस बेसिसमा काम गर्नुहुन्छ तर यस्ता यस्ता ठाउँहरूमा चाहिँ न चेतना छ न चेतनाका कार्यक्रम छन्, केही पनि भएन भन्ने टाइपको कुराहरू पनि छ।
हामी चाहिँ कस्तो भन्दा ग्रामीण क्षेत्रमा, विशेष गरेर म गाउँमा जन्मेको केटी भएको कारणले ग्रामीण क्षेत्रमा जहाँ बलात्कार हुन्छ त्यहाँ गइन्छ। अब ब्याङ्क भनेको त जहाँ पढे लेखेका बौद्धिक स्तरका महिलाहरू त्यहाँ जब गर्ने हो नि त। अनि त्यस्ता चेतनशील महिलालाई पनि हामीले चाहिँ उजुरी गरेर भन्नुपर्छ र उहाँहरू त आफै उजुरी गर्न आउने हो नि त। ल है म माथि दुर्व्यवहार भयो, मलाई कसले सहयोग गर्छ भने उहाँहरू जस्तो महिला चाहिँ आउने हो। हामी त ग्रामीणमै बिजी छौँ नि त, जसको चाहिँ आवाज छैन त्यसको आवाज बनिरहेको छौँ, आवाजविहीनको आवाज बनेर हामी समाजमा हिँडिरहेका छौँ। त्यो कारणले ब्याङ्कभित्र जब गर्ने होइन, उहाँहरू त आफै आउनु पऱ्यो क्या सडकमा। म त्यो दुर्व्यवहार भयो, यो मान्छेले मलाई यस्तो गर्यो के हो भनेर चाहिँ सडकमा आउन सक्नु पऱ्यो नि। हामी त काठमाडौँ तयार छौँ।
जस्तो हामीले वा टेलिभिजन हेरिरहनु भएका दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, सपोज एकजना महिलामाथि दुर्व्यवहार भयो ब्याङ्कभित्र भने कसरी कहाँ उजुरी गर्ने?
उहाँलाई चाहिँ म टोल फ्री नम्बर भन्छु, राष्ट्रिय महिला आयोगको 1145 हजुरले फोन गर्न सकिन्छ। त्यस्तै गरी हामीसँग महिला सेल प्रत्येक जिल्लामा प्रहरी कार्यालयभित्र महिला सेल छन्, त्यो महिला सेलमा गएर चाहिँ म माथि दुर्व्यवहार भयो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ,
यति भयो भने चाहिँ
उहाँले न्याय पाउने कन्फर्म छ।
उहाँलाई सम्पर्क हुन्छ कि उहाँ जानुपर्छ?
उहाँलाई चाहिँ आफै प्रहरीलाई फोन गर्न सक्नु पर्यो, राष्ट्रिय महिला आयोगमा फोन गर्न सक्नु पर्यो। म माथि दुर्व्यवहार भयो भनिसकेपछि राष्ट्रिय महिला आयोगले प्रहरीले तुरुन्त उहाँलाई सहयोग गर्छ।
भनेको यहाँ चाहिँ कानुनी उपचार हुन्छ कि मिलापत्र हुन्छ?
पाउनु पर्ने चाहिँ कानुनी उपचार हो, तर कतिपय घटनामा चाहिँ उमेर पुगेको केटी न हो भनेर मिलापत्र गर्ने धेरै छन्।
त्यस्तो पछिल्लो समय तपाईँले पनि रिसेन्टली एउटा घटना लिएर आउनुभयो, भनौँ न बच्चाहरूलाई शुद्ध चाहिँ बच्चाहरू शुद्ध बलात्कारको शिकार भइरहेका छन् होइन।
एकदम बालिका
अब ब्याङ्कहरू नै हेर्ने हो भने भर्खर 18-19 वर्ष सकेको, +2 सकेको, ब्याचलर सकेका बहिनीहरू चाहिँ ब्याङ्कमा जागिर खाइरहनु भएको छ। त्यहाँ यस्ता धेरै सम्भावनाहरू हुन्छन् होला, उहाँहरूलाई चाहिँ तपाईँले के सुझाव?
उहाँहरूलाई चाहिँ हिंसा नगर्नु, हिंसा नसहनु। आफूमाथि यदि दुर्व्यवहार, यदि कसैले तपाईँलाई यौन आशयले हेर्छ अथवा दुर्व्यवहार गर्न खोज्छ भने तुरुन्त तपाईँले चाहिँ राष्ट्रिय महिला आयोगमा, प्रहरीमा खबर गर्नुहोस् अथवा तत्काल प्रतिक्रिया पनि दिनुहोस्, लड्नुहोस्। आफूमाथि टच गर्ने मान्छेलाई मलाई तैँले किन टच गरिस् मेरो अनुमति बिना भनेर तपाईँ बोल्नुहोस्, आवाज निकाल्नुहोस्, नसहनुहोस्।
त्यसो कानुनमा के छ? यो कानुनमा चाहिँ बलात्कार गरिएको मात्रै कसुरजन्य काम हो कि तपाईँले भने जस्तै टच गर्नु वा के हो?
दुर्व्यवहार पनि कसैको अनुमति बिना कसैका संवेदनशील अङ्ग छुनु, छुन लगाउनु अथवा यौन आशयले हेर्नु पनि तपाईँको यौन दुर्व्यवहार अन्तर्गत पर्छ, जसमा चाहिँ सजाय 3 वर्ष जेल, 50,000 जरिमाना छ।
यस्तो 3 वर्ष यही गरेकै भरमा 3 वर्ष जेल बसेका केही उदाहरण छन्?
धेरै छन्। तपाईँको अप्राकृतिक मैथुन, मैले 6 महिना अगाडि मोरङको रतुवामैमा नगरपालिकामा चाहिँ 3 जना नानीलाई यौन दुर्व्यवहार गरेको थियो, जसले चाहिँ उसको यौनाङ्ग चलाउन लगाएको थियो होइन। अनि त्यसमा चाहिँ उसलाई 3 वर्ष जेल फैसला गरेको छ जिल्ला अदालतले।
भनेको मिलापत्र नभएका र कानुनको दायरामा पुगेका पनि उदाहरण छन्।
न्याय पाएका धेरै उदाहरण छन्। केही केही अपवादको रूपमा मिलापत्र हुने हो, त्यो पनि उहाँहरूले नबुझेर के, उहाँलाई न्यायको बारेमा थाहा नभएर, कोही प्रलोभनमा परेर, कोही डरमा परेर, कोही पार्टीका कार्यकर्ता भएको कारणले उहाँहरूले मात्रै त्यो गर्ने हो, नभए अधिकांश मिलापत्र हुँदैन।
त्यस्तो यहाँनिर हामीले विभिन्न केसहरू हेर्दाखेरि पनि भनौँ न एउटा गरिबीले ऊ भएको कुराहरू चाहिँ बाहिर आएका छन्, अलिकति पढे लेखेका मान्छे वा शिक्षितका चाहिँ कुरा अझ दबिएका छन्। यो त झन् उल्टो भएन?
अब होइन, कस्तो सहर बजारमा बलात्कार नहुने होइन, गाउँमा भन्दा सहरमा म्याक्सिमम् बलात्कार हुन्छ। उहाँहरू के गर्नुहुन्छ भन्दा इज्जत जान्छ, परिवारले थाहा पाउँछ, ओहो म त यत्रो डक्टर, इन्जिनियर अथवा नेताको श्रीमती, न्यायाधीशको श्रीमती, मैले त बोल्नु हुँदैन, लुकाउनु पर्छ, उहाँहरूले लुकाउनुहुन्छ। तर गाउँघरतिरको घटना के हुन्छ भन्दा चाहिँ गरिबको घरमा झुपडीमा एउटा सीमान्तकृतको छोरी बलात्कार हुँदा, एउटा दलितको छोरी बलात्कार हुँदा ती घटना आउँछ। ती घटना पनि अपवादको रूपमा आउँछ। सबै प्रहरी कार्यालयमा गएका सबै घटनाहरू प्रहरीले उजुरी दर्ता लिँदैन है। अनि त्यो कारण हाम्रो न्यायिक प्रणाली पनि एकदम महँगो भएको कारणले गरिब परिवारसँग 500 रुपियाँ उजुरी लिने पैसा पनि हुँदैन। त्यो कारणले कुल घरानामा बलात्कार भएका चाहिँ उहाँहरू लुकाउँछन् होइन, उनीहरू चाहिँ हिंसा सहेर बसेका छन्। तर ग्रामीण भेगका बलात्कार, यौन दुर्व्यवहार, हिंसाका घटनाहरू बाहिर आएका छन्।
त्यसो तपाईँले पनि भन्नुभयो कि जस्तो पाए त्यसो घटना प्रहरीले उजुरी लिँदैन भनेर।
लिँदैन।
अब मलाई फलानुले बलात्कार गर्यो भनेर त उजुरी लिँदैन भने तपाईँले भने जस्तो मलाई मनसाय राख्यो, टच गर्यो भनेर कसरी उजुरी लिन्छ?
कस्तो भनेदेखि अब प्रहरी कार्यालयभित्र जाँदाखेरि महिला मैत्री वातावरण छैन। एउटा बलात्कार भएको नानी छेदविच्छेद, ऊ शारीरिक रूपमा मानसिक रूपमा छेदविच्छेद भएको नानीलाई चाहिँ तपाईँको सिपाहीदेखि एसपीसम्म मलाई यहाँ यस्तो गर्यो त्यस्तो गर्यो एउटा पटक पटक ऊ बलात्कार हुनुपर्ने, यो सिस्टम चाहिँ खारेज गर्नुपर्छ। एउटा महिला मैत्री वातावरण, उसको त्यो अनुहार, उसको शरीर, उसको यौनाङ्ग, उसको यौनाङ्गबाट बगेको रगत, उसको चिथारिएको शरीर हेरेर पनि यो बलात्कार भएको हो भनेर उहाँहरूले आकलन गर्नुपर्ने हो। तर प्रहरी कार्यालयमा त्यो महिला मैत्री वातावरण छैन। र अर्को प्रहरी कार्यालयभित्र जुन महिला सेल छ यो चाहिँ भ्रष्टाचारीहरूको अखाडा भन्छ के, दलालहरूको अखाडा हो, त्यहाँ पनि महिला मैत्री वातावरण छैन। तपाईँको नेताका यदि छोरा नाति भान्जाले बलात्कार गरेका छन् भने उहाँहरूले मिलापत्रका लागि पीडितलाई दबाब दिनुहुन्छ। एउटा सामान्य मान्छेले चाहिँ यौन दुर्व्यवहार गरेको छ अनि उहाँले चाहिँ यसलाई कारवाही गर्नुपर्छ भनेर उहाँहरू बोल्नुहुन्छ।
त्यसो
राजनीतिक गन्ध छ त्यहाँभित्र चाहिँ। फेरि
तपाईँले नै भनिसक्नु भयो कि यहाँभित्र चाहिँ भनौँ न आफ्नो कुराहरू राख्न गाह्रो छ भने ब्याङ्क तथा वित्तीय संस्थामा मलाई कसैले टच गर्यो भनेर उजुरी कहाँ गर्ने त के?
राष्ट्रिय महिला आयोग छ नि त, यत्र पत्रकारहरू यत्र मिडियाहरू छन्, मिडियामा गएर हामीले भन्न सकिन्छ म माथि दुर्व्यवहार भयो, मान्छेले स्ट्याटस लेख्न सकिन्छ। अहिले मिटुको अभियान अन्तर्राष्ट्रिय जगतमा लागिरहेको छ।
त्यो त फेरि सेक्रेसीको कुरा भएन नि त।
तपाईँको नाम गोपनीयता तरिकाले पनि राख्न सकिन्छ, अथवा कोही साथीलाई यस्तो भयो, मेरो साथीलाई बैङ्कमा जागिर गर्ने साथीलाई यस्तो गर्यो यो सिओले भनेर लेख्न पनि सकिन्छ।
त्यो भयो भने जस्तो महिला आयोगमा उजुरी परिसकेपछि महिला आयोगले
मिलापत्र हुँदैन, संवैधानिक निकाय हो राष्ट्रिय महिला आयोग भनेको। राष्ट्रिय महिला आयोगमा घटना मिलापत्र हुँदैन,
भनेको उसले कानुनी प्रक्रियामै अगाडि बढाउँछ।
एकदम त्यसमा दुई मत छैन। बलात्कारको घटनामा त मिलापत्रै हुँदैन नि। तपाईँको तराईतिरको म सन्दर्भमा हेर्छु, त्यहाँ त राजनीतिक दलका भगौडाहरू जो चाहिँ केही पनि नजानेका मान्छे चाहिँ तपाईँको महिला सेलभित्र छन्। उनीहरू चाहिँ के नेताको छोराले दुर्व्यवहार गर्यो भने हाम्रो नेता हो, भोलि चाहिँ मेरो छोरी छोरालाई अमेरिका अस्ट्रेलिया पठाउनु छ, जागिर खुवाउनु छ, मैले त नेताको विरोध गर्नु हुँदैन, जसरी हुन्छ मिलाउनु पर्छ भनेर उहाँहरू चाहिँ कसरत गर्नुहुन्छ। मैले तराईका अधिकांश केसहरूमा चाहिँ मैले भोगेको यो, तर त्यो एकदम गलत हो।
अन्त्यमा टेलिभिजन हेरिरहनु भएका समग्र ब्याङ्करहरू वा ब्याङ्कमा कर्जा लिन जाने महिलाहरू कसरी सुरक्षित हुने केही टिप्सहरू दिनुहोस्।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि ब्याङ्कसँग हाम्रो एकदम निकट सम्बन्ध छ होइन, त्यो कारणले एउटा महिला कर्जा लिन जाँदाखेरि तपाईँले महिलालाई यौन आशयले चाहिँ नहेरिदिनुहोस्। एउटा ब्याङ्कमा कर्जा लिन आएको महिलालाई महिला मैत्री वातावरण सम्मानजनक तरिकाले तपाईँले चाहिँ व्यवहार गर्नुहोस् होइन, टच नगर्नुहोस्, यौन आशयले नहेर्नुहोस्, उसका संवेदनशील अङ्ग नछुनुहोस्, छुन नलगाउनुहोस्। एउटा ब्याङ्कमा आउने महिलालाई सम्मान गरिदिनुहोस्, हामीले त्यही सम्मान खोजे हो।
र ब्याङ्कमा काम गर्ने कर्मचारी
ब्याङ्कमा काम गर्ने कर्मचारी, म त सिओहरूले चाहिँ सेक्युरिटी किन महिला राख्ने, के पुरुष सुन्दर हुँदैनन् र? पुरुषलाई राख्नुहोस्। र त्यहाँ काम गर्ने महिलालाई चाहिँ दुर्व्यवहार नगर्नुहोस्, यौन आशयले नहेर्नुहोस्, हिंसा नगर्नुहोस्, दिदीबहिनीको नजरले हेर्नुहोस्, सम्मान गर्नुहोस्।
हेऱ्यो भने महिला आयोगमा सम्पर्क।
यदि तपाईँलाई कसैले हेर्छ भनेदेखि राष्ट्रिय महिला आयोग 1145 तुरन्त फोन गर्नुहोस्, तपाईँलाई न्यायका लागि राष्ट्रिय महिला आयोगले सहयोग गर्नेछ।
र दर्शकहरू, अन्त्यमा हामी फेरि भन्छौँ कि अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो र ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूले यसरी अन्याय सहेर बस्नु हुँदैन। र तपाईहरूलाई पनि यस्तै खालको दुर्व्यवहार भएको छ भने सावित्री सुवेदीले भने जस्तै विभिन्न निकायमा उजुरी गर्न सक्नुहुन्छ वा त्यसका लागि तपाईलाई कसैको मद्दत चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र जाँदा जाँदै हामी पुनः दोहोऱ्याउँछौँ कि आज प्रस्तुत भएका घटना वा पात्रले समग्र नेपाली ब्याङ्किङ क्षेत्रमा कार्यरत हजारौंको सङ्ख्यामा रहेका महिला कर्मचारी र पुरुष कर्मचारीहरूलाई हेर्ने नियत वा हेर्ने दृष्टिकोण गलत हुनु हुँदैन भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ। हवस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।